गरेँ मैले झन्डै 40 जना जति विशिष्ट सेक्टरबाट हामी यहाँ उपस्थित भएका छौँ। 45 जना, 44-45 जना भनेको लगभग प्रतियोगिताको हिसाबले धेरै अर्थ राख्ने खालको संशोधन मैले गरिरहेको छु। मेरो नाम अशोक थापा हो, मेरो घर पोखरा हो। म किर्तिपुर नेपाली केन्द्रीय विभागमा काम गर्छु। उषा दिदीको माइती हुँ म। उहाँले भूमिकामा भनेको नालागुरुङ अधिकारी तल त्यो नालागुरुङ गणेशको त्यहीँ बसेर म पढेर हुर्किएको, कलेज पढ्दा त्यहीँ बसेको। चर्चित साहित्यकार उषा शेरचनको कथा सङ्ग्रह बेग्लै म सामाजिक यथार्थवादी कथा सङ्ग्रह हो। यसमा 21वटा कथा छन्। हेर्नुहोस्, म बोल्ने बेला ठ्याक्क चाहिँ कस्तो कनेक्सन हुन्छ। 45 नम्बर, झन्डै 45 नम्बर, 45 तपाईँ।
महेश बाबु, 45 नम्बर।
भर्खर सुरु गरेको छु मैले। यसमा 21वटा कथा छन् भन्ने कुरा मैले भन्नै परेन, तपाईँहरूले अहिले ममिला म्यामले भन्नुभयो सबैलाई। यो टेक्निक चाहिँ मैले फर्स्ट टाइम देखेँ। 10 मिनट जति स्पर्श गर्न दिने किताब विमोचनमा मैले पहिलोचोटि देखेको, किन भन्दा भर्खर जन्मेको नानीलाई चाहिँ उल्टा एकपल्ट हेरे जस्तो। यो टेक्निक पनि मलाई राम्रै लाग्यो। मान्छेले कम्तीमा त्यो स्पर्श रिडिङ गर्छ कि लाइब्रेरी साइन्स पनि हुन्छ एउटा स्पर्श रिडिङ भन्ने। स्पर्श रिडिङ गऱ्यो मान्छेले, यता हेऱ्यो, विषय सूची हेऱ्यो, भूमिका हेऱ्यो, होइन, यता पछाडिको पानो ब्लर भन्छौँ हामी, त्यता हेऱ्यो, सबै हेऱ्यो। अघि कुमारीजीले भनेको कुरा म दोहोऱ्याउँदिनँ, किन भन्दा समय पनि बचाउनु छ।